कति ठुलो निर्णय गरेर रहेछ हेर्नुहोस् त, जिउँदो छोरो रहेछ क्या। यदि यो उकेरा अनलाइनले लेखेको कुरा सत्य हो भनेर यति दह्रो मुटु भएको जिउँदो नेपाल आमाको छोरो त रवि रहेछ हेर्नुहोस्। सबलाई तलाउन सक्ने हिसाबले गाह्रो छन् उनी। दाइ भयो नि बस, भाउजू भयो नि बस, देवर भयो नि बस, जो भयो नि नछोड्नुहोस्, समात्नुहोस्। अब समात्न गएको हो त, अनि के गरे तिमीहरू? सरकार ढाल्नुपर्छ। यो देशमा सुशासन कायम गर्छु भन्दा भ्रष्टाचारीलाई बर्खाको भ्याकुता जस्तो पाप पछारा चाहिँ पछार्छु भन्दाखेरि सरकार ढाल्ने यस्ता चाहिँ तपाईँको चाहिँ चरम अवसरवादीहरूले ओलीसँग झुकेको क्या।
ओ my God, ओलीसँग झुकेको यो गगन थापा उफ्रिया त होइन, यो केटोमा चाहिँ दम छ है भन्ने लाग्थ्यो।
आमामामामा, बाफ रे बाफ, हेर्नु त,
ल हेर्नु त झुक्यो यो केटो त।
ल त ओलीमाथि चाहिँ तपाईँ त्यो बिरालोको अगाडि मुसा चाहिँ लुत्रुक्क परे जस्तो गगन थापा झुकेको।
त्यो मात्रै हो र भने
उनले त मालै लगाइदियो त विश्वप्रकाशले त, उनले लगाइदियो माला हो त्यो।
हो र? ए यो माला,
हेर्नुहोस्, एकजना मलाई भिडियो पठाइदिएको छ सानो क्लिप, विश्वप्रकाशले त माला लगाइदिइहाले, गगन थापाको चाहिँ हातमा माला रहन्छ, उनी माला चाहिँ घुमुर्के जस्तो घुमुर्के ओलीको अगाडि।
ए यी जस्ता अवसरवादी नि, यी दुईटा महामन्त्री जस्ता अवसरवादी त यिनीहरूले गिरिबन्धु भन्थे त।
हो, अनि युवाको नाममा नि कलङ्क हो, युवाको नाममा कलङ्कहरू यिनीहरू।
अस्तिसम्म गिरिबन्धु भने के गरे तिनीहरूले?
काङ्ग्रेस र एमालेका केही भ्रष्टाचारी नेताहरूलाई जोगाउनको निमित्त अनि राष्ट्रपतिले दुईबाट दुई बेर टेकिदिने भयो भने त महाभियोग लागिहाल्छ नि। आज बिहान गएर भनिसक्यो प्रचण्डले, राष्ट्रपतिज्यू म निर्मम हुन्छु भनिसके आज उनले, म निर्मम हुन्छु। त्यति बेला त्यो चाहिँ तपाईँको चाहिँ बिहोर्नुपर्छ तपाईँले भनिसके पछाडि आज हच्किसक्यो सबै हच्की। लठुवाहरूको बुद्धि कस्तो क्या, सुन्नु न, यो देशको अहिले प्रधानमन्त्री को हो भन्नु त?
प्रचण्ड,
प्रचण्ड। गृहमन्त्री को हो?
रवि लामिछाने,
रवि लामिछाने, मान्य रवि लामिछाने होइन? यहाँ बजारमा बाँडिसक्यो गृहमन्त्री, हेर्नुहोस्, बधाई खाएर हिँडेर यहाँ चाहिँ तपाईँको कहाँ कहाँ त दीपावली गरिसक्यो अरे, च्याम्पियन स्याम्पियन फुटाएर हैरान गरिसक्यो। के यो संविधान च्यातिदिउँ, जलाइदिउँ, यो काम लागेन भनौँ, यसको जिम्मेवारी यी तिनवटा दलको नेता लिनुपर्छ। यिनीहरू चाहिँ त्यति बेला चाहिँ प्रमुख दलको नेताहरू र यो 600 करोड खर्च भएको छ, त्यसको जिम्मेवारी यिनीहरूले लिनुपर्छ संविधान बन्नु भएको होइन भने राष्ट्रपति प्रधानमन्त्री भनेको, अझै राष्ट्रपति भनेको त संविधानको संरक्षक पालनकर्ता हो हेर्नुहोस्। र हरेक दलले यो संविधान कार्यान्वयन गर्नुपर्छ। हिजो यो संविधान बन्दाखेरि दीपावली गर्ने यिनीहरू होइन, अनि आज चाहिँ यो संविधान कार्यान्वयन नगर्ने, प्रधानमन्त्री हट्न सक्ने अर्को चारवटा कानुनहरू छन्। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रतिनिधि सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा प्रचण्ड अहिलेसम्म जीवितै छन्। कसरी चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुन सक्छन् क्या यहाँ? मलाई त अहिले के लाग्यो थाहा छ, शेरबहादुर देउवाले यस्तो गेम खेले कि अहिले केपी शर्मा ओलीलाई समेत उट्टाङटाङ बनाइदिए। प्रचण्डले भोलि लुरुक्कै परेर किस्तीमा प्रधानमन्त्रीको पद शेरबहादुर देउवालाई दिए र राष्ट्रपतिज्यूले चाहिँ लिखित गरेर संविधानको धारा 76(3) बमोजिम सरकार निर्माण गर्नको निमित्त पहिलो दलको हैसियतले चाहिँ श्री माननीय श्री शेरबहादुर देउवालाई चाहिँ अनुरोध गरेको छ भनेर पत्र पठाएर केपी शर्मा ओली बालकोट बारदलीबाट बुर्लुङ्गै ढल्यो भने आश्चर्य नमान्नुहोस्। अब प्रलय नै भयो, 72 साल वैशाख 12 गते जस्तो भुइँचालो गयो, धरारै लड्यो होइन, फेदैसम्म लड्यो भने छुट्टै कुरो होइन भने केपी शर्मा ओली नै चाहिँ अहिले तत्काल प्रधानमन्त्री हुने कुरामा चाहिँ पुलिस स्टाफ लागेको जस्तो लाग्छ।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। हेर्नुहोस्
विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दाखेरि धारा 76को 2 अनुसार केपी ओली प्रधानमन्त्री थिए, तर उनले धारा 76को 2 अनुसार आह्वान गर्नु भएन। उहाँले त धारा 76को 3 अनुसार आह्वान गर्नुभयो र धारा 76को 3 अनुसार केपी ओलीलाई प्रधानमन्त्री नियुक्त फेरि आफैले गर्नुभएको हो।
हो, अनि फेरि गर्नुभयो, हेर्नुहोस्, हो, हेर्नुहोस्,
भनेपछि त त्यति बेला चाहिँ 2 नहुने, अनि अहिले चाहिँ 2 कसरी हुन्छ?
हो, त्यति बेला चाहिँ एकबाट दुई, दुईबाट तिन हुने। हेर्नुहोस् है, एक त कार्यान्वयनमा आएन नेपालमा, अब यो आएकै छैन अझसम्म, बहुमत एउटा पार्टीको हुनै सकेन, दुईबाट तिन हुने। अनि अहिले चाहिँ काङ्ग्रेस र एमालेका केही भ्रष्टाचारी नेताहरूलाई जोगाउनको निमित्त अनि राष्ट्रपतिले दुईबाट दुई बेर टेकिदिने भयो भने त महाभियोग लागिहाल्छ नि। आज बिहान गएर भनिसक्यो प्रचण्डले, राष्ट्रपतिज्यू म निर्मम हुन्छु भनिसके आज उनले, म निर्मम हुन्छु। त्यति बेला त्यो चाहिँ तपाईँको चाहिँ बिहोर्नुपर्छ तपाईँले भनिसके पछाडि आज हच्किसक्यो, सबै हच्किसक्यो। आज कति सौहार्द हेर्नुहोस् त, मलाई अचम्म लागेको कुरा त अस्ति भर्खरसम्म गगन थापा के भन्थे भन्दा नेपाली काङ्ग्रेसको महामन्त्री है गगन थापा भनेको छ।
त्यो गगन थापा भन्ने मान्छे हेर्नु, यहाँ एकछिन बस्नु, म तपाईँलाई फोटो देखाउँछु कि।
उहाँले त्यहाँ ओलीसँग झुकेको क्या,
ओ my God, ओलीसँग झुकेको यो गगन थापा उफ्रिया त होइन, यो केटोमा चाहिँ दम छ है भन्ने लाग्थ्यो।
आमामामामा, बाफ रे बाफ, हेर्नु त,
ल हेर्नु त झुक्यो यो केटो त।
ल त ओलीमाथि चाहिँ तपाईँ त्यो बिरालोको अगाडि मुसा चाहिँ लुत्रुक्क परे जस्तो गगन थापा झुकेको।
त्यो मात्रै हो र भने यो बरु अलि झुके खाएनन् होइन, यो
अनि उनले त मालै लगाइदियो त विश्वप्रकाशले त, उनीहरूले लगाइदियो माला हो त्यो।
हो र? ए यो माला,
हेर्नुहोस्, एकजनाले मलाई भिडियो पठाइदिएको छ सानो क्लिप, विश्वप्रकाशले त माला लगाइदिइहाले, गगन थापाको चाहिँ हातमा माला रहन्छ, उनी माला चाहिँ घुमुर्के जस्तो घुमुर्के ओलीको अगाडि हो।
ए यी जस्ता अवसरवादी नि, यी दुईटा महामन्त्री जस्ता अवसरवादी त यिनीहरूले गिरिबन्धु भन्थे त।
अनि युवाको नाममा नि कलङ्क हो, युवाको नाममा कलङ्कहरू यिनीहरू।
अस्तिसम्म गिरिबन्धु भने के गरे तिनीहरूले?
हेर्नुहोस्, युवा नेतृत्वको नाममा
बरु बालेनलाई चित्त दुख्यो, आज बिहान स्ट्याटस लेखे यो समय गिरिबन्धुको हो भनेर।
हेर्नुहोस् त। तपाईँले बरु सच्याउनु पर्ने भयो कि हिजो पनि भन्दै हुनुहुन्थ्यो रविले बिचरा के गर्न सकेन, ऊ पनि चाहिँ त आखिर वास्तवमा काम त गर्न खोजेको रहेछ नि, कति ठुलो निर्णय गरेर रहेछ। हेर्नुहोस् त, जिउँदो छोरो रहेछ क्या। यदि यो उकेर अनलाइनले लेखेको कुरा सत्य हो भनेर आज रविले पनि बोले यो कुरा, गहिरो गहिरो पाराले घुमाउरो पाराले होइन, यो कुरा सत्य हो भने त यस्तो हिम्मत त यति ठुलो यति दह्रो मुटु भएको जिउँदो नेपाल आमाको छोरो त रवि रहेछ। हेर्नुहोस्, सबलाई तराउन सक्ने हिसाबले गएर रहेछन् उनी, भित्रभित्र उनी एक्सन चाहिँ तपाईँको देखाउने हिसाबले गइरहेको रहेछन्। तर यहाँ यिनीहरू कसो गरे हेर्नु त, गगन थापा अस्तिसम्म के भन्दै थियो थाहा छ? 84 अगाडि हामीले सरकारमा जाँदैनौँ, कुनै हालतमा जाँदैनौँ, हामी प्रतिपक्षमा बस्छौँ अनि 84मा देखाउँछौँ। विश्वप्रकाश के भन्थे? दाइ भयो नि बहोस्, भाउजू भयो नि बहोस्, देवर भयो नि बहोस्, जो भयो नि नछोड्नुहोस्, समात्नुहोस्। समात्न गएको त हो त, अनि के गरे तिमीहरू? सरकार ढाल्नुपर्छ? यो देशमा सुशासन कायम गर्छु भन्दा भ्रष्टाचारीलाई बर्खाको भ्याकुता जस्तो पाप पछारा जे पछार्छु भन्दाखेरि सरकार ढाल्ने यस्ता चाहिँ तपाईँको चाहिँ चरम अवसरवादीहरूले यो देशको राजनीति गरिसकेपछि के हुन्छ?
अब यी दुईटा महामन्त्री त के गृहमन्त्री बन्न पर्यो बा भनेर ट्रोल बनाइरहेछन् होइन। अब यो गगन थापा गृहमन्त्री बन्यो भने यसले चाहिँ कति एक दिनमै ल्याउँछ होला जीवी राईलाई समातेर।
अनि हेर्नु त, अनि ल त, अनि यो लठुवाहरूको बुद्धि, अर्को कुरा कि यो लठुवाहरूको बुद्धि कस्तो क्या, सुन्नु न। यो देशको अहिले प्रधानमन्त्री को हो भन्नु त?
प्रचण्ड,
प्रचण्ड। गृहमन्त्री को हो?
रवि लामिछाने।
रवि लामिछाने, मान्य रवि लामिछाने होइन? यहाँ बजारमा बाँडिसक्यो गृहमन्त्री, हेर्नुहोस्, बधाई खाएर हिँडेर यहाँ चाहिँ तपाईँको कहाँ कहाँ त दीपावली गरिसक्यो अरे, च्याम्पियन स्याम्पियन फुटाएर हैरान गरिसक्यो।
मैले सुनेको त आर्जु देउवा गृहमन्त्री बन्ने पक्का, ओली प्रधानमन्त्री, आर्जु देउवा गृहमन्त्री, उस्तै परे गृहमन्त्रीले चाहिँ रवि लामिछानेलाई जेल हाल्ने भन्नेसम्म पनि बिहान सुने।
ल यस्ता यस्ता कुरासम्म आइसक्यो ट्रोल भनेर हेर्नु त।
ट्रोल होइन, साँच्चै यहाँ मान्छेले विश्लेषणै गरिसके।
जबकि ल हेर्नु त, जबकि यो देशको अहिले प्रधानमन्त्री भनेको पुष्पकमल दाहाल प्रचण्ड हो, यो देशको गृहमन्त्री रवि लामिछाने हो, मान्य रवि लामिछाने हो, अर्थमन्त्री वर्षमान पुने हो, परराष्ट्र मन्त्री नानकाई श्रेष्ठ हो। हेर्नु त यहाँ यिनीहरूले त्यो छाया सरकार भने त क्या, बाटा बाटा मन्त्री बाँडेर हिँडिरहेको छ अहिले।
सुन्नु सर,
हेर्नुहोस्,
यो अब्जेक्टिभ कुरामा हामी आउँला। अहिलेको तपाईँ सब्जेक्टिभ कुरा थियो, संविधानको धारा 76(3) अनुसार चाहिँ सबैभन्दा ठुलो दलको संसदीय दलको नेता नै चाहिँ प्रधानमन्त्री चयन गर्ने जुन प्रक्रिया छ नि, तपाईँले भन्नु 2बाट 3 होइन, हुन त हिजो विद्यादेवी भण्डारीले पनि त्यही गर्नुभएको थियो, अघि मैले भने। तर यहाँ के हुन्छ भने अब संविधानको ज्ञाता कल्याण श्रेष्ठलाई नै संविधान संशोधनको त्यो के अध्यक्ष मण्डलको के अध्यक्ष बनाउने भन्ने कुरो आइसके पछाडि संविधानको ज्ञाता हुनुहुन्छ, अर्को शम्भु थापा जस्तो वरिष्ठ वकिलजी आइहाल्नुहुन्छ उ गर्नको लागि होइन, न्यायाधीशहरूलाई हकार्नको लागि। अनि उहाँहरूले भने पछाडि त जे भयो त्यही हुन्छ नि सर, उहाँहरूले संविधानलाई जसरी इन्टरप्रिटेसन गर्यो त्यही हुन्छ नि।
अनि यस्तो त्यो पनि यस्तो हो, त्यो भएर त्यो भने त्यो भएर मैले के भने थाहा छ, त्यो संविधान च्यातिदिउँ जलाइदिउँ, यो काम लागेन भनौँ, यसको जिम्मेवारी यी तिनवटा दलको नेता लिनुपर्छ। यिनीहरू चाहिँ त्यति बेला चाहिँ प्रमुख दलको नेताहरू, र यो 600 करोड खर्च भएको छ, त्यसको जिम्मेवारी यिनीहरूले लिनुपर्छ संविधान बन्नुको। होइन भने राष्ट्रपति प्रधानमन्त्री भनेको, अझै राष्ट्रपति भनेको त संविधानको संरक्षक पालनकर्ता हो। हेर्नुहोस्, र हरेक दलले यो संविधान कार्यान्वयन गर्नुपर्छ। हिजो यो संविधान बन्दाखेरि दीपावली गर्ने यिनीहरू होइन, अनि आज चाहिँ यो संविधान कार्यान्वयन नगर्ने। अनि अर्को कुरा, प्रधानमन्त्री हट्न सक्ने अर्को चारवटा कानुनहरू छन्। अब धारा 77मा प्रश्न के लेखाएको छ भन्दा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था देखाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन सक्नेछ भनेर प्रश्न के लेख्यो भन्दा नम्बर क, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा प्रचण्डले दिँदैनन्, असहमत दिएका छैनन्, पुरै खत्तम।
एक नम्बर।
धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, त्यो भनेको प्रक्रियामै गएको छैन।
अविश्वासको प्रस्ताव त लानै मिल्दैन नि होइन, अस्ति भर्खर विश्वासको मत लिएको नि।
हेर्नुहोस्, होइन यो चाहिँ विश्वासको प्रस्ताव पारित हुन नसकेमा अविश्वासको प्रस्ताव भन्ने कुरा 2 वर्ष भन्ने छ। हेर्नुहोस्, यो पनि भएन। अर्को, निज प्रतिनिधि सभाको सदस्य नरहेमा प्रचण्ड भनेको गोर्खा एकबाट जितेर आएका प्रत्यक्ष निर्वाचित सांसद हुन्। निजको मृत्यु भएमा प्रचण्ड अहिलेसम्म जीवितै छन्। अनि के भने यो भने के भने क्या, कसरी चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुन सक्छन् क्या यहाँ? त्यसैले गर्दाखेरि मलाई त अहिले के लाग्यो थाहा छ, शेरबहादुर देउवाले यस्तो गेम खेले कि अहिले केपी शर्मा ओलीलाई समेत उट्टाङटाङ बनाइदिए। हेर्नुहोस्, अब हेर्दै जानु होला, केही जाने प्रचण्डले राजीनामा दिए र आज बेलुकाभरिमा बालुवाटार र बुढानीलकण्ठ गाडी कति ओहोरदोहोर गर्छन् हेरौँ आज हामी। हेर्नुहोस् है, मैले यति मात्रै सूचना पाएको छु, अरू भन्दिनँ म। बालुवाटार र बुढानीलकण्ठ आज कति गाडी कसरी रातभरि कुद्छन्, त्यस पछाडि प्रचण्डले भोलि लुरुक्कै परेर किस्तीमा प्रधानमन्त्रीको पद शेरबहादुर देउवालाई दिए र राष्ट्रपतिज्यूले चाहिँ लिखित गरेर संविधानको धारा 76(3) बमोजिम सरकार निर्माण गर्नको निमित्त पहिलो दलको हैसियतले चाहिँ श्री माननीय श्री शेरबहादुर देउवालाई चाहिँ अनुरोध गरेको छ भनेर पत्र पठाएर केपी शर्मा ओली बालकोट बारजालीबाट बुर्लुङ्गै ढले भने आश्चर्य नमान्नुहोस्।
अब भनेपछि यो गेम झन् रोमाञ्चक हुँदै गयो।
रन थन्नेर क्या, रन थन्नेर
अब थाङ्नामा सुत्ने को भन्ने कुरा थाहा भएन, प्रचण्ड हो कि ओली हो कि देउवा हो, तिनजना मध्ये एकजना।
हेत्तेरिका हेत्तेरिका। तपाईँ यो मान्नु कि हो, अब यस्तो त्रिकोण तपाईँ हाम्रो त केही भिडन्तै छैन यहाँ। यहाँ ओली प्रचण्ड र चाहिँ तपाईँको चाहिँ शेरबहादुरको भिडन्तै होइन क्या यो त अमेरिका, चिन र भारतको भिडन्त भयो। हेर्नुहोस् आज दिउँसोबाट त यस्तो भिडन्त छ, अब को को कहाँ कहाँ पुगेर के गर्ने
भारत होइन, भारत पनि त तपाईँको यति चिडिएको छ, बिहान बिहानै केपी ओलीलाई पल्टुराम भनेको छ, नवभारत टाइम्सले पल्टुराम भनेर लेखेको छ होइन।
अनि हो
अब भारत त सकमा छ, चिनले अस्ति भर्खर चाहिँ विद्यादेवी भण्डारीलाई त्यत्रो भ्रमणको लागि निम्तो गरेको, तारन्तार यहाँका एमाले र काङ्ग्रेसका एमाले र माओवादीका नेताहरूलाई बोलाई बोलाई भिजिट गराएको।
निम्तो गरे, भिजिट गराएको, विद्यादेवी भण्डारीको भ्रमण रोकिदिने को भन्ने कुरा फेरि चिनले थाहा छ।
अब चिन बिचरा हेर्नुहोस् त,
हेर्नुहोस् त्यो कुरा थाहा छ, भ्रमण रोकियो, रोकिदिए यहाँ विद्यादेवी भण्डारीको भ्रमण पनि रोकियो चिन भ्रमण।
भनेपछि आज बिहानसम्म मलाई चाहिँ के लागेको थियो भने वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेले चाहिँ केपी ओली यो देशको प्रधानमन्त्री कहिले पनि बन्दैनन् भनेर भविष्यवाणी मलाई गर्नुभएको थियो।
अनि
एकपटक होइन, दुईपटक होइन, पटक पटक उहाँले भविष्यवाणी गर्नुभएको थियो। मलाई के लाग्यो भने उहाँले आफ्नै जीवनकालमा आफ्नो भविष्यवाणी फेल खाएको चाहिँ देख्नुहुनेछ भन्ने जस्तो लागेको थियो। भनेपछि कतै सत्य चाहिँ उहाँ बोल्ने मान्छे, सत्य चाहिँ उहाँको वचन हुन जान लागेको जस्तो लाग्यो।
होइन, अब अन्य कुराहरू यथार्थ रहेमा मलाई जहाँसम्म लाग्छ अब प्रलय नै भयो, 72 साल वैशाख 12 गते जस्तो भुइँचालो गयो, धरहरै लड्यो होइन, फेदैसम्म लड्यो भन्ने छुट्टै कुरो होइन भने केपी शर्मा ओली नै चाहिँ अहिले तत्काल प्रधानमन्त्री हुने कुरामा चाहिँ फुल स्टप लाग्यो जस्तो लाग्छ है मलाई।
त्यही त अङ्गिरसजीले के भन्नुभएको थियो भने प्रचण्ड पछाडि लेखेर राख बाबु, देउबा नै हो प्रधानमन्त्री भन्नुभएको थियो कि। उहाँले गगनलाई त हुँदैनन् भनेर त्यो संसदीय दलको नेता उठ्नुभन्दा अगाडि नै भन्नुभएको थियो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परिस्थिति जटिल भएर गएको छ। अब हेर्दै जाउँ, अब नेपाल हो फेरि नभएको कुरा पनि हुन्छ हेर्नुहोस् हुन त, तर अब यो अहिलेको परिस्थिति, आजसम्मको परिस्थितिले चाहिँ रातभरिमा के के हुन्छ सबै यहाँ फेरि मध्यरातमै हुन्छ। हेर्नुहोस्, हिजो पनि 7तिरसम्म त ओली के भन्दै थियो भन्दा मैले कहाँ मन्त्रीहरूलाई बोलाएको छैन बाटकुल भन्थेँ, 8:30 बजीतिर मन्त्री रघुवीर महासेठलाई बोलाएँ, त्यस पछाडि त अरू मन्त्रीलाई बोलायो, हुर्र हुर्र मन्त्रीहरू उहीँ बालकोट। अनि 12:30 हामी सुत्यौँ, सुतिसकेपछि 12:30 1 बजीतिर त उहाँ सीता निवास ओली रातभरि सुत्यो नि बड्डा। हेर्नुहोस्,
पहिले सुन्नु न, अब हामीलाई त प्रचण्ड भए के होइन, हुन त अलिअलि रविले सुशासनको प्रयास गरेका थिए, तर रविले पनि हिजो मुखमा त कालो पोते, किनभने गिरिबन्धुको त्यो नेपाल ऐन संशोधन विधेयकमा कसैले पनि त्यसमा तपाईँको संशोधन प्रस्ताव हालेनन्।
गरे होइन गरेकै रहेछन् भन्ने कुरा होइन, ठिक छ। त्यसमा चाहिँ मैले पनि भनेको छु, मैले पनि त्यसमा आलोचना के गरेँ भन्दा हो अब यसमा अहिले भन्नै पर्छ, त्यसमा चाहिँ रवि लामिछानेको पार्टीमा कमसेकम एकजना कानुनको चाहिँ जानकार विद्यार्थी हुनुहुन्छ, सोभिता गौतम होइन, ठिक छ।
सुमना श्रेष्ठ पनि त पढ्ने मान्छे हो नि।
सुमना त मन्त्री हुनुभयो, उहाँको छुट्टै भयो, ठिक छ, तर काम नभएको तर पनि कानुनको पनि ज्ञाता भएको कारणले गर्दा उहाँले त्यो नेपाल ऐन पढ्न पर्थ्यो क्या। हेर्नुहोस् सोभिता गौतमले, त्यस कारणले गर्दाखेरि उनले नेपाल ऐन पढेर कमसेकम 2-4 दिन समय चाहिन्छ, यो विषयमा छलफल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि समय पाऊँ भनेर राजसभाले माग्नु पर्थ्यो, त्यो एउटा गल्ती भएको छ राजसभाबाट, त्यो स्वीकार गर्नै पर्छ। त्यो चाहिँ गृहमन्त्रीले पनि यो स्वीकार गर्नुपर्छ र गृहमन्त्रीले पनि आफ्नो पार्टीका नेता कार्यकर्ता सांसदहरूलाई चाहिँ यो विषयमा पढ्नको निमित्त अथवा अहिले चाँडै आजकै आजै पुराना दलहरूले एकैचोटि ताली बजाएर ल्याए के हो भन्ने कुरा त प्रेम सुवालले बोलिसके पछाडि कमसेकम बुझ्नुपर्छ नि। प्रेम सुवाल त पढेर बोल्ने मान्छे हो, त्यो गर्नुपर्ने थियो, त्यहाँ अलिकति कमजोरी भएको छ।
प्रेम सुवालले नै राम्रोसँग भन्नु भएन गिरिबन्धुको जग्गा बेच्न दिनको लागि भनेर भन्नुभएको छैन।
ठिक छ, जे भए पनि
बालेन शाहले लेखेको स्ट्याटस चाहिँ पढेर सुनाउँछु सर, मैले सबैमा पढाएको छु होइन। गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो यस्तो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी र रासोपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको काङ्ग्रेसको हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउनेछ। ऊ आजै चाहिँ त्यहाँ लम्पसार परिसके। अनि आज विधेयक पास गर्ने रासोपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्।
सरकार सुइकिँदै छ भन्ने सुइँको पाएको भए रासोपा यो हिलोमा मुछिन्न थियो होला, तर सत्ताको टापले आँखा छोपियो भन्नुभएको छ कि।
होइन, त्यो सत्ता भनेको यस्तै हुन्छ, अन्धो हुन्छ।
यस्तै हुन्छ है। देशमा एउटा मझौला उद्योग खोल्न पुग्ने खाली जग्गा पनि बाँकी छैन। उद्योगको प्लान्टभन्दा जग्गा किन्न या भाडामा लिन महँगो पर्छ। औद्योगिक प्रयोजन बाहेक अन्यमा प्रयोग र बेचबिखन गर्न नपाइने गरी पञ्चायतले जोगाइदिएका केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगिएला भन्नुभएको छ नेपालको राजनीति।
अब यस्तो त नि, अब बालेन शाहले पञ्चायतले जोगाइदिएको कुरा यिनीहरूले जोगाउन सक्दैनन् भन्नुभयो।
हो त
हामी गणतन्त्र आइसक्यो भन्छौँ, अब आजैबाट हिजोबाट राणातन्त्र सुरु भइसक्यो, बोल्न नपाइने भयो, मिडियाले प्रसारण गर्न नपाइने भयो। कान्तिपुरदेखि प्राइम टेलिभिजन सबै चाहिँ उहाँ प्रेस काउन्सिलमा ल हेर्नुहोस् है, 9वटा 9 भाइ, अस्ति 10 भाइ, कति 12 भाइ भने होइन, 12 भाइ अहिले 9 भाइ परिसक्यो त्यहाँ।
होइन, प्रेस काउन्सिलमा हाल्नु त एउटा सभ्य उपाय हो।
प्रेस काउन्सिल ठिक छ, त्यो एउटा अनेक हो, अनेक गर्छन्।
यहाँ त गुन्डा लाएर कुट्न सक्छन्, साइबरमा लाउन सक्छन्।
त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, अब रात रहे अग्राख पलाउँछ भन्छन् होइन। हुन त तपाईँ हामीलाई तपाईँले भने जस्तै अब प्रचण्ड भए पो के, ओली भए पो के, होइन, शेरबहादुर भए पो के, यिनीहरूले आजसम्म के गरेका छन् र?
मैले उठाउन खोजेको छु, जोड्छु ल।
सुन्नु न, शेरबहादुर 5बाट 6 हुँदा के गर्छन् र? ओली 3बाट 4 हुँदा के गर्छन्? प्रचण्ड 3बाट 4 भयो भने अथवा अहिले नै रोकिरहे चाहिँ भइरह्यो भने पनि के गर्छन् र? यो कागलाई बेल पाक्यो हर्ष न विस्मात, तपाईँ हामीलाई केही छैन।
तर
तर अब आज रातभरिमा घटनाक्रम कसरी विकसित हुन्छ त्यस पछाडि चाहिँ हामी चाहिँ अलिक थप कुरा चाहिँ अझै चाहिँ विश्लेषण गरौँला।
एउटा कुरा चाहिँ सर होइन, मैले यहाँ वर्थ मेन्सनिङ जस्तो लाग्छ होइन। 2007 सालदेखि आज 81 सालसम्म आउँदाखेरि क्या, मेरो हजुरबाहरू जिउँदो हुँदादेखि होइन, मेरो हजुरआमाहरू जिउँदो हुँदादेखि आज म र मेरो भावी पुस्ताहरू जन्मिसक्दाखेरि पनि भनौँ न, यो देशले 5 वर्ष प्रधानमन्त्री कहिले पनि पाएन।
त्यो त पाउँदै पाउँदैन नि।
आज हेर्नुहोस्, चुनाव अगाडि एउटा गठबन्धन गरेर के भन्छ हामी चुनावमा गयौँ हो, चुनाव पछाडि त्यो गठबन्धनको धर्म पनि निभेन। आज तपाईँको प्रचण्डलाई हटाउँदै गर्दाखेरि ओली र देउवाले सहमति गर्यो, त्यो पनि 15-15 महिना अथवा 15 महिना, अनि त्यस पछाडि बाँकी उसले खाने 18 महिना 15 महिना कति हो।
18-18 महिना।
कसैले पनि 3 वर्ष हामी चलाउँ, यो स्थायित्व दिनको लागि भनेर उनीहरूले जुन कुरा गरे नि, यो जस्तो बेइमानपूर्ण काम केही हुन्छ? एनडिए गठबन्धन र इन्डिया गठबन्धन दुईवटा सेपरेट गठबन्धन गरेर भारतमा चुनाव भयो अस्ति भर्खरै। एनडिएमा गठबन्धनमा भएका व्यक्तिहरूले आफ्नो धर्म निभाएर एनडिए गठबन्धनमा रहिरहेर मोदीलाई तेस्रो पटकको लागि उनीहरूले इलेक्ट गरे। त्यहाँ पनि साना दलले हामी प्रधानमन्त्री बन्छौँ, हामीलाई पनि यो स्पिकर चाहियो भनेको थियो नायडूले, स्पिकर पनि दिएनन्, तर पनि उनले एनडिए छोडेनन्। नीतिश बाबुले केही पनि पाएका छैनन्, त्यही पनि उनले एनडिए छोडेका छैनन्। तर देशलाई एउटा दिशा दिनको लागि, जनतालाई एउटा राहत दिनको लागि, देश र जनताको लागि राजनीति गरेका हुन् भने हाम्रा नेताहरूले त्यो गर्थे। अहिलेको जस्तो यो के भन्छ बाँडेर क्या, खसी गाउँमा खसी काटेर भाग लाग्छ नि, त्यो आन्डा भुँडी पनि काटेर सबैलाई बराबर राख्नुपर्छ क्या, मुटु कलेजो त्यो पित्त के के सबै बराबर बाँड्नुपर्छ नि।
मुटु कलेजो सबै बाँड्छ नि।
यो त त्यस्तो पो सिस्टम भयो त सर। यिनीहरूले अनि यिनले देश र जनताको लागि काम गर्छन् भनेर हामी अझै पत्याउँछौँ, अनि हामी यिनकै पछि लाग्छौँ।
अब हेर्नु न, हो त्यही भएर हेर्नुहोस् है कति राजनीतिक बेमानहरू कि यिनीहरू।
म छक्क पर्छु क्या।
चुनावमा काङ्ग्रेससँग माओवादीको गठबन्धन, चुनाव पछाडि माओवादीको एमालेसँग गठबन्धन प्रधानमन्त्री बन्नलाई, फेरि एमालेलाई भक्का लात्ता हानेर काङ्ग्रेससँग गठबन्धन, हेर्नु फेरि काङ्ग्रेसलाई भक्का लात्ता हानेर एमालेसँग गठबन्धन। अब को कोसँग गर्ने हो, बाँकी को को हो? हेर्नुहोस् है राजनीतिक बेमानहरूको कुरा हेर्नुहोस्, पोलिटिकल इथिक्स भन्ने छँदै छैन क्या यिनीहरूसँग।
होइन, अनि
अनि तिनै ओली फेरि यी 4 महिना अगाडि प्रचण्डसँग गला मिलाइसके पछाडि अब हाम्रो सम्बन्ध सबै सुध्रियो, ए अब के अरे अल is well भने जस्तो क्या, सब ठिकठाक छ भने टाइपले यिनी गए। अहिले किस्तीमा प्रधानमन्त्रीको पद बोकेर आरजु राणा जाने बित्तिकै, शेरबहादुर देउवा जाने बित्तिकै उनी चाहिँ तपाईँको बिहान गएर प्रचण्डलाई ढाँटे, होइन केही छैन दही चिउरा खान जानुभएको, त्यसबाट यसो घुम्दै आउनुभएको, बेलुका 12 बजे सबै ड्राफ्ट तयार भइसकेको रहेछ। हेर्नुहोस् के अरे यो कुपन्डोलबाट तल झम्सिखेलको होटलमा बसेर ड्राफ्ट तयार गरेर रहेछ, त्यो कुरा पनि आइसक्यो। हेर्नुहोस् रमेश लेखक र शङ्कर पोखरेल भएर 2 दिन लाएर अनि ढाँट्न पर्छ भने किन ढाँट्ने, हाक्का हाक्की भने हुन्छ क्या, हाक्का हाक्की भन्ने नि। मलाई तपाईँसँग चित्त बुझेन, म नेपाली काङ्ग्रेसमा जान्छु, सरकार बनाउँछु, हाक्का हाक्की भन्ने राजनीति बेमान नगर क्या तिमीहरू।
होइन सर,
राजनीति बेमान गरेको कारणले हामीले के भन्नु नयाँ भन्न पऱ्यो क्या, बालेन भन्न पऱ्यो, रवि भन्न पऱ्यो।
होइन बेइमान त यी बेइमानै भए। मैले भन्न खोजेँ क्या, देशलाई गति दिन्छन्, देश विकास गर्छन् र जनताको लागि काम गर्छन् भन्ने सोच्नुहुन्छ, जसले आफू आफू लडेर आफू आफू खानको लागि आफू आफू त्यो भागभन्डा त ठिकसँग गर्न नसकेर चाहिँ यसरी लडिरहेका छन् भने यिनै नेताले देश विकास गर्छन्, यिनै नेताले हाम्रो लागि काम गर्छन् भनेर सम्झिने म जस्तो नेपाली चाहिँ सबैभन्दा मूर्ख हो क्या यो देशको।
यो नेपालीहरू यस्तो जाति भयो, अरूको देशको सुरक्षा नि गर्न सक्ने, सिमाना नि जोगाइदिने, राष्ट्रियता नि जोगाइदिने, हेर्नु शिर पनि उच्च बनाइदिने, तर आफ्नो देशको चाहिँ तपाईँको चाहिँ कति छ नेता भन्नु त? यी 3 4 5 थान नेतालाई अनि यी भ्रष्टहरूलाई चाहिँ तपाईँको सडकमा मेचीदेखि महाकालीसँग घिसारेर लगेर चाहिँ तपाईँको चाहिँ कारबाही गरिसके पछाडि के हुन्छ?
तिनवटा होइन भने यी तिनवटा होइन,
देश बन्दैन। त्यसो लागि चाहिँ एकजना अनि एकजना पनि नउठ्ने, एकजना नउठ्ने, एकजना पनि नउठ्ने, अनि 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 फेरि अरूलाई चाहिँ के भन्ने भन्दा उसको 42 सालदेखि मुख खाली छैन भन्ने, फेरि अरूलाई चाहिँ फेरि कति खाना परेको 42 सालदेखि मुख खाली छैन भन्ने।
यिनीहरूले खानुपर्ने भने ल 46 सालदेखि अहिलेसम्म, 46 सालदेखि अहिलेसम्म यिनीहरूले खानुपर्ने, यिनीहरूले घिच्नुपर्ने भने कन्टिन्युसली घिच्नुपर्ने। 51 सालदेखि मन्त्री भएका ओली अहिलेसम्म पनि उनीहरूलाई चाहिएको छ।
अनि 48 सालदेखि भएको गृहमन्त्री हेर्नुहोस्,
अनि तपाईँको ऊ के अरे यो देउवा पनि त त्यही 48 सालदेखि भएका 29देखि हो, यिनलाई पनि अहिलेसम्म चाहिएको छ।
48 सालदेखि हेर्नु त अहिलेसम्म चाहिएको छ, हिँड्न सक्नु छैन।
अब प्रचण्डलाई चाहिएछ, 4 पटक प्रधानमन्त्री भइसक्यो।
हेर्नु त झ्याकुटी पारेर हिँड्न पर्छ, गाडीमा चढ्न सक्नु छैन, ओर्लिन सक्नु छैन, जुत्ता लाउन सक्नु छैन, पाली सर्कल लगाइदिनु पर्छ। हेर्नुहोस् त्यस्तो मान्छे अहिले जुङ्गामा यसो काटेर अहिले तस्बिर आएको छ क्या एउटा जुङ्गामा ताउला,
हुन त श्रीकेश तेल लाएर एक दुईवटा कपाल पनि पलाएको छ नि त।
अनि जुङ्गामा ताउ लाएर बसे जस्तो देखिएको छ होइन। अब हेर्दै जाउँ रात्रि एउटा पराउन अब बाँकी कुरा भोलि गरौँ।
अनि तर यी मान्छेहरू बेइमान हुन् क्या, यी देशका लागि होइनन् क्या।
त्यस कारण त जनताहरू एकचोटि जाग्न पऱ्यो भने क्या, त्यही भएर रविको विरुद्धमा जे जे लाइलछान आइरहेको रहेछ नि त सब भ्रम रहेछ नि त। हेर्नुहोस् त त्यत्रा ठुलो माछा पछाडि हिम्मत गरेर गएर थिएन हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि सरकार ढल्यो भनेर आज सबै जताततै
नेपाली जनतालाई त फेरि यो वर्थ पनि छ कि नेपाली जनता बरु रुँदै रुँदै झोला बोकेर नाङ्गो खुट्टा बरु एयरपोर्टमा लाइन लागेर बरु अरबतिर उड्नको लागि तयार छन्, विद्रोहको लागि कोही तयार छैनन्।
तयार छैन।
गिरिबन्धु बेच्यो है बेचिसक्यो भन्दा पनि तयार छैनन्।
यस्ता भ्रष्टलाई मेचीको पुलबाट घाँटीमा चाहिँ पासो लाएर घिसारेर महाकालीको पुल पुऱ्याउनु पर्दैन सडकमा घिसारेर, तर कोही तयार छैन। त्यहाँदेखि एकचोटि जाग्न पर्छ जनता, एकचोटि जनता जाग्ने हो भने यी सब तह लाग्छन्, होइन भने यसरी नै बाँडी खान्छन्। हेर्नुहोस्
होइन, मध्यरातको उथलपुथलले गर्दाखेरि त धेरैजना मान्छे लाखलाख लुखुक्क परिसक्यो, शिथिल भएको छन्।
मध्यरातमा उदाएको सूर्यको के अर्थ हुन्छ र? अनि यस्तो बर्खा रोपेको रुखको के अर्थ हुन्छ?
हुन त
मध्यरातमा उदाएको सूर्यको नि अर्थ छैन, सूर्य मध्यरातमा उदाउँदै उदाउँदैन। हेर्नुहोस् त्यो अपवाद भयो हिजो, आज झरीले के गरिसक्यो, आज दिनभरि सूर्य देखिएन आकाशमा,
धोबी खोलाले बगाइदियो।
धोबी खोलाले भगायो, रुफी भगायो, सूर्य पनि बादलले ढाकेर केही छैन।
होइन, कुरो के आयो भने दिनभरि लगभग लगभग हिजो जुन परिस्थितिको बारेमा हामीले आशंका गरेका थियौँ, मध्यरात 12:15 जाँदाखेरि काङ्ग्रेस र एमाले बिच जुन किसिमको सहमति भयो, हुन त त्यो मङ्गलबार परेछ, अलिक खरो बार 12 बज्ने बित्तिकै त्यो मङ्गलबार पऱ्यो, अलिकति साइड चाहिँ जुरेन भन्दै हुनुहुन्थ्यो केही विद्वानहरूले होइन। आज फेरि सिनेरियोहरू दिनभरिको लगभग हामीले वेट गर्दै जाँदाखेरि अलिक फरक होला कि जस्तो पनि लाग्यो होइन। र पहिलो कुरा चाहिँ जुन बिआरआईको लागि अस्ति संसदमै प्रचण्डजीले बोल्नु भएको थियो नि, बिआरआईको नजिक छौँ हामी, कार्यान्वयन इम्प्लिमेन्टेसन फेजको जुन एग्रिमेन्ट गर्ने हो त्यो एग्रिमेन्टको लागि चाहिँ द्विपक्षीय वार्ता चिनिया उपविदेश मन्त्री सहितको वार्ता भइरहेको छ भन्ने कुराहरू भइरहेको थियो। त्यो उहाँले संसदबाट बोल्ने बित्तिकै यो सरकार हटाउने खेल जुन चल्यो यो कतै न कतै बिआरआई कार्यान्वयन नगराउने त्यो साजिस अनुसार अथवा त्यो प्लानिङ अनुसार चाहिँ भएको हो भन्ने पनि रिडिङ रहेछ कि धेरैको। तपाईँको चाहिँ रिडिङ के हो सर?
दुईवटा कुरा, एउटा कुरा चाहिँ आज उकेरा अनलाइनले एउटा न्युज लेख्यो।
त्यो पनि छ।
उकेरा अनलाइनले के न्युज लेख्यो भन्दा टिकापुर जग्गा प्रकरणको 3 कट्ठा 7 धुर जग्गा जुन गट्ठाको 15,000को दरले प्रति कट्ठा 50,000मा आज राणा देउवाले किनेको भनिएको थियो। त्यो जग्गा प्रकरणको फाइल सिआइबीले पूर्ण गरिसके पछाडि सिआइबीको टोली रेकी हान्न गएछ। हेर्नुहोस् बुढा नीलकण्ठ आर्जु राणा घरमा छ भनेर रेकी हान्न गएको, तर त्यो दिन चाहिँ उनी त्यहाँ रहेनछिन्।
त्यही थाहा।
त्यस पछाडि बुढा नीलकण्ठमा प्रहरीको सिआइबी टोली आर्जुलाई हातमा हतकडी लाउन गइसके पछाडि चाहिँ यो सिनारियो आएको भन्ने कुरा आज उकेरा अनलाइनले लेख्यो। उकेरा अनलाइनले आजसम्म असत्य कुरा लेखेकै छैन। जति पनि उसले लेखेको छ नि न्युजहरू, बाँसबारीको कुरा होस्, अरू अरू कुरा जे जे होस्, उसले सत्य तथ्यमा आधारित भएर यी बाल मन्दिरको कुरा सबै उसले ल्यायो, सत्य तथ्य आधारमा भएर लेखेको हुन्छ।
बाल मन्दिर सिरोहिया प्रकरण होइन, सिरोहियाको नागरिक।
हेर्नुहोस् हो, कैलाश प्रसाद सिरियाको नागरिकताको कुरा सबै हामीले अझै भनिदिनु पर्यो। उकेरा अनलाइन भनेको त्यस्तो विश्वसनीय अनलाइन हो जसले बाँसबारी प्रकरण ल्यायो बाहिर, जसले बाल मन्दिर प्रकरण ल्यायो, जसले कैलाश प्रसाद सिरियाको 3वटा नागरिकता नम्बर भएको कुरा उसले तथ्यपूर्ण ढङ्गले ल्यायो।
त्यही उकेरा अनलाइनले आज लेखे अनुसार आरजु राणाको घरमा गृहमन्त्रीज्यूले सिआइबीको टोली पठाउनु भयो हतकडीसहित। त्यस पछाडि चाहिँ टिकापुरको जग्गा प्रकरणको विषयमा त्यस पछाडि आरजु राणाले देउवा श्रीमानलाई बोकेर सिधै बालकोट गयो भन्ने कुरा आज उकेराले लेख्यो। एउटा यो।
होइन, रवि लामिछानेले पनि भन्नुभयो आज तपाईँको अस्तिसम्म केही नभएको होइन, भ्रष्टाचारको फाइल खुलेन खुलेन भन्ने, अनि अस्तिसम्म केही नभएको, तर अचानक 2 दिनमै यो समीकरण परिवर्तन गर्नुपर्ने के त्यस्तो आपत आइलाग्यो त भनेर उहाँले बोल्नु भएको छ कि बेचैनलाई पक्रिने बित्तिकै यो किन बेचैनी बढ्यो भनेर उहाँले पनि त्यो लगभग इङ्गित गर्नुभएको छ।
अर्को कुरा चाहिँ हो, उहाँले पनि घुमाउरो ढङ्गले हो बोल्नु भएको छ होइन। अनि हो उहाँले भन्नुभएको छ यो कुरा गर्नुभयो होइन। अनि अर्को कुरा चाहिँ तपाईँले भनेको कुरामा पनि चाहिँ तपाईँको चाहिँ करिब करिब सत्यता छ। अहिले यो गठबन्धन पश्चिमा त्यही पनि अमेरिकाको ग्रिन सिग्नलमा बनेको गठबन्धन, अहिले यो गठबन्धन हेर्नुहोस् 100% कुरा चाहिँ यो बनाइदिएको, अमेरिकाले बनाइदिएको गठबन्धन यो।
ग्रिन सिग्नलहरू बनाइदिएकै भनौँ न।
अब यसमा को को पात्र छन् त्यो पात्र हेरेर पनि तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। जसले अलिकति जियो पोलिटिक्स बुझ्छ उसले राम्ररी बुझ्छ। योभन्दा अघिल्लो गठबन्धन प्रचण्डको गठबन्धन चिनिया राजदूत साथी भएर बनाइदिएको गठबन्धन, अहिलेको गठबन्धन चीन र भारत दुवै मुलुकले पत्तै पाएन, अमेरिकाले बनाइदिएको गठबन्धन अहिले। त्यस पछाडि ओलीले के के गरेन्, यो जुन कुरा आइरहेको छ नि संविधान संशोधन कुराहरू, सबै संविधान संशोधन कुरा पनि उनीहरूकै कुरा हो, हाम्रो कुरा होइन। हेर्नुहोस् बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि नेपालीको कुरा हुँदै होइन, सब उनीहरूको कुरा हो।
ए मतलब त्यो नेपालीको कुरा होइन,
यो सत्य कुरा हामीले भन्नुपर्छ। हेर्नुहोस्
तर अब यहाँ फेरि झाँसा चाहिँ के दिएको छ भने संविधान संशोधन गर्दाखेरि अब धर्मनिरपेक्षता पनि हटाइन्छ, प्रदेश संरचना खारेज गरिन्छ भन्ने पो कुरा गर्न थाले।
यस्तो त त्यो भएर लट्ठुहरू के हेर्नुहोस्, त्यहाँदेखि यस्ता लट्ठुवाहरूले चाहिँ के बुझे भन्दाखेरि संविधान संशोधन भनेको हाम्रो एजेन्डा हो भनेर राजेन्द्र लिङ्गदेन आज तीन हात माथि उफ्रिएका छन् सरकारमा जानलाई क्या। हेर्नुहोस् मुख मिटाउनलाई अब कहाँ फेरि घुलनशील माटो भनेर कति अरब हान्नु छ, हेर्नुहोस् कसले के गर्नु छ, त्यो भएर। तर यथार्थ कुरा के हो भन्दा त्यहाँ आज जुन संविधान संशोधनको कुरा चाहिँ रोडम्यापमा आएको छ, त्यो आएको रोडम्याप चाहिँ तपाईँ हामीले भनेको कुरा फिटिक्कै होइन। हामीले के भनेको थाहा छ? र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यदि ऊ पनि अब राष्ट्रिय सहमतिको सरकार भएर उसलाई पनि बोलायो भने राष्ट्रिय दलहरू सबैलाई बोलाएर एउटा सरकार बन्यो भने चाहिँ त्यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने कुरा 4-5 वटा कुरा छ। हेर्नुहोस्, एउटा भनेको प्रदेश संरचना पूर्ण रूपमा खारेज गर्नु पर्यो, यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दलले यो कुरा उठाउनु पर्यो एउटा। दोस्रो कुरा जिल्ला समन्वय समिति पूर्ण खारेज गर्नु पर्यो, यो 77 जिल्लाको काम छैन यो सेता हात्ती पाल्न सक्दैनौँ हामी। दुईवटा केही गर्दैन क्या, भुत्लो माङ केही गर्दैन, खालि चाहिँ तलब भत्ता खाएर बस्छ, गाडी चढ्छ, त्यसको अध्यक्ष समितिको सभापति के के भन्ने हुन्छ, त्यसले गाडी चढ्छ, त्यत्तिकै।
के गर्छ त्यो समन्वय समितिले? औचित्य के हो त्यसको?
औचित्य नै छैन, के औचित्य छ र? कार्यकर्ता पाल्ने क्या, पाल्ने कार्यकर्ता पाल्ने, हेर्नुहोस् एडजस्ट गर्ने, हेर्नुहोस् हो।
ए कार्यकर्ता व्यवस्थापन समिति।
चाहिँ तपाईँको प्रदेश सभामा पनि नपरेकोलाई अनि मेयर पनि नभएलाई के गर्ने भन्दा त्यहाँ समन्वय समिति भनेर लगेर थुपारिदिने, तलब भत्ता खुवाउने ठाउँ। अर्को भनेको चाहिँ यो 275 यो यत्रो कचौरा देशलाई 275 जना सांसद आवश्यकता छैन। हेर्नुहोस् यो समानुपातिक पुणे खारेज गरिदिउँ। राष्ट्रिय सभामा विद्वानहरूको 29 जनाको सम्बन्धित क्षेत्रको चाहिँ तपाईँको पर्फेक्ट एउटा हुन्छ नि विज्ञहरूको समूह लगाएर राख्ने राष्ट्रिय सभामा। यिनीहरूले के भनेका छन् भन्दा समानुपातिकलाई लगेर राष्ट्रिय सभामा राख्ने रे, यो त फटाहरू यस्तो कुरा ल्याइरहेका छन् क्या अहिले। समानुपातिक पूर्ण रूपमा खारेज गर्नुपर्छ, सबै प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुपर्छ। 77 जिल्लामा 101 भन्दा बढी आवश्यकतै छैन, 101 भए पुग्छ प्रदेश प्रतिनिधि सभामा, र यता राष्ट्रिय सभामा चाहिँ 29 जनाको समूह भए पुग्छ। त्यो भनेको चाहिँ विज्ञहरू, विभिन्न क्षेत्रको विज्ञ, राजनीतिका विज्ञ, कानुनका विज्ञ, परराष्ट्रका विज्ञ, सिमाना नागरिकता अरू के के विज्ञ हो होइन।
विज्ञ भने कस्तो भने समानुपातिकमा आरजु देउवा, मन्जु खाँड परे जस्तै यतापट्टि विज्ञहरू भने त्यस्तै त हो नि होइन?
होइन हो, पहिला त्यो थियो, अब चाहिँ जेन्युन मान्छे ल्याउनु पर्यो हो।
त्यो त त्यही त हो नि त हो नि, भन्न
अब तपाईँ अहिले पुरानोले यो गर्थ्यो भन्नु न, पुरानोले यो गर्थ्यो, यिनीहरूले भनेको चाहिँ त्यही हो, तर यस्तो किसिमले गर्न पर्यो भन्ने चाहिँ नयाँले कुरा राख्नुपर्छ।
होइन, मोटिभ त्यही हो।
तर यिनीहरूको कुरा अहिले संविधान संशोधन भनेको कुरा त्यो होइन। हेर्नुहोस्, न त्यहाँ धर्मसापेक्षको कुरा आउँछ, न संहिता खारेज गर्ने कुरा आउँछ, सङ्घको प्रदेशको यो समानुपातिक भन्ने चाहिँ फाल्ने रे। हेर्नुहोस्, प्रदेशको समानुपातिक नराख्ने रे, अरू राख्ने रे। हेर्नुहोस्, त्यो भने के भयो? एउटा गधालाई 4 बोरा भारी बोकाएको ठाउँमा 1 बोरा झिकेर 3 बोरा बोकाएको जस्तै हो। हेर्नुहोस्,
तर एउटा कुरा चाहिँ प्रश्न के देखियो भने ओलीलाई बालुवाटार बोलाएर प्रचण्डले सोध्नुभयो तपाईँहरू मिल्नु त भयो, तर संविधानमा तपाईँहरूले चलाउन खोज्नु भएको हो भनेर उहाँले प्रश्न गर्नुभयो, उहाँले केही पनि बोल्नु भएन भन्ने कुरा आयो।
तपाईँहरूले यदि त्यसो गर्नुभयो भने चाहिँ बहुआयामिक द्वन्द्व हुन्छ भन्नुभएको छ कि उहाँले शब्द यो प्रयोग गर्नुभएको छ।
हो
अब हेर्नुहोस् है, एकातिर विप्लवहरू तपाईँको विद्रोहमा छन् होइन, अर्को विप्लवकै अर्को गुट पनि विद्रोहमा छ। अब तपाईँको सङ्घीयतालाई चलाउने बित्तिकै मधेस सिङ्गो आन्दोलनमा जान्छ होइन। अब यता दलितहरूको मुद्दा छ समानुपातिक होइन, त्यसमा सिङ्गो तपाईँको दलित समुदाय के भन्छ आन्दोलनमा जान्छ भनेपछि देशलाई एकपटक फेरि अस्थिरताको बन्दी बनाउने भयो नि त।
अब उनीहरूको योजना चाहिँ यो देखियो, उनीहरूको योजना जाति हो।
यो पश्चिमाहरूको डिजाइन चाहिँ अब जसरी तपाईँको टिबेट हान्नको लागि अथवा तपाईँको दलाई लामासँगको भेट, दलाई लामाको भेट लगत्तै यता बिआरआईको लागि प्रेसर, बिआरआईको लागि फेरि आउने यहाँ उपविदेश मन्त्रीहरू, अनि यहाँको सरकार ढल्ने होइन, यहाँ तपाईँको अर्को खालको अलायन्स बन्ने, अनि त्यस पछाडि संविधान संशोधनको कुरा ल्याउने र देशलाई बहुआयामिक द्वन्द्वमा धकेल्ने जुन प्रपञ्च रचिँदैछ यो ठुलो षड्यन्त्र हुँदैछ नि त।
यसको मुख्य डिजाइनर केपी शर्मा ओली अहिले हेर्नुहोस्, सबै खाका लिएर बसेकै मान्छे केपी शर्मा ओली। त्यस कारणले गर्दाखेरि
फेरि हातमै रहेछ है, रातारात फेरि संविधान संशोधन कुरा चाहिँ कहाँबाट आयो?
सबै उनले खाका तयार गरेर, कसैले तपाईँ त्यो कुरा तयार गरेर ल्याएर बालकोटमा बुझाए हो बसाएर रहेछन् उनी।
हातमा बालकोटमा बसेर चाहिँ दिनभरि उनी हिसाब किताब गरेर बसेर रहेछन् क्या, देशलाई कसरी हामी फसाउन सक्छौँ द्वन्द्वमा भनेर।
फेरि एकचोटि जनतालाई कसरी मार्ने, जनता छोरीलाई कसरी मार्ने, अनि उनीहरूको रगतमा कसरी होली खेल्ने। अब बल्ल कुरा बाहिर आएर नि यस्ता कुराहरू हेर्नुहोस्। अनि आज तपाईँलाई भने जस्तै मुलुक द्वन्द्वमा जान्छ भनेर प्रचण्डलाई भनिसके पछाडि ओलीले के भनेछन्, तपाईँ त राष्ट्र नायक हो, राष्ट्रिय नायक हो, तपाईँले भोलि नै राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुहोस् भनिसके पछाडि प्रचण्ड फायर भएर उनलाई त्यहीँ छोडेर उठेर भित्र गयो भन्ने छ आज। हेर्नुहोस्, त्यति मात्र कुरा छैन, यहाँ त भयङ्कर कुरा छ। चोर औँला ठड्याएर भित्र गयो भन्ने छ उहाँलाई। अब तपाईँ बुझ्नुहोस् अब यहाँ के के भइसक्यो।
चोर औँला ठडाएर
त्यस पछाडि आज काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले भोलिको बैठकमा प्रचण्ड, ओली र उनी बस्दैछन् भनेर भनिसक्यो।
त्यही त कुरो अचम्म होइन, कुरो अचम्म के आयो भने काङ्ग्रेस र एमाले बिच सहमति र नयाँ नयाँ समीकरण बनाएर सरकार चलाउने कुरा थियो।
अब कुरो कहाँ पुगिसक्यो?
अब यहाँ त कुरो राष्ट्रिय सरकारको भन्ने पो आयो, फेरि त्यसमा प्रचण्डलाई पनि त्यो मिटिङमा डाक्यो भनेपछि यो सहमति त आजै अघि भने जस्तै भेलले बगायो, भेलले बगायो।
तुइसक्यो यो त बगाइसक्यो, आजकै ए धोबी खोलाकै भेलले बगायो। अब अर्को कुरा चाहिँ एमालेसँग नजिक भएका कानुन व्यवसायी पनि छन्, ओली आफै पनि चतुर खेलाडी हुन् भनिन्छ। अनि उनले के कुरा चाहिँ यो दिमागमा राखेर प्रधानमन्त्री हुन्छ भनेर हिँडेको? नेपालको संविधान यही हो, यिनीहरू सबैले लेखेको संविधान यो होइन। नेपालको संविधानको धारा 76मा पहिलो कुरो मन्त्री परिषद गठनको कुरा लेखिएको छ। अब धारा 76मा स्पष्ट के लेखेको छ भन्दा हेर्नुहोस् है, अब लुवाटाले नबुझिया हो कि जनतालाई झुक्याउन सकिन्छ भने हो कि अथवा ढुङ्गे धारा, यो धारा होइन, हामी ढुङ्गे धारा प्रयोग गरेर भए पनि प्रधानमन्त्री बनाउँछौँ भने हो कि देउवाले के भने हो? हेर्नुहोस्, स्पष्ट के लेखाएको छ भन्दा धारा 1मा मन्त्री परिषद गठन भनेर धारा 1मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर धारा 1मा लेखिएको छ।
एक दुईटा छन्।
अब यो त कुनै पनि बहुमत आएन कुनै पनि पार्टीको, यो धारा 1 अहिले कार्यान्वयन नै भएन। त्यस पछाडि धारा 2मा गयो। धारा 2मा अहिलेको प्रचण्डको सरकार जो बनिरहेको छ यो धारा 2मा बनाएको छ। यसले के भन्यो भन्दा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा, जस्तै अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दल, जस्तै एमाले चाहिँ तपाईँको माओवादी, रासोपा लगायतका दल होइन, दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको। जस्तै अब के गरे भन्दा प्रचण्डले एमालेलाई मिलाए, रासोपालाई मिलाए, जसपालाई मिलाए, फुटेको जसपालाई, अनि चाहिँ तपाईँको एकीकृत समाजवादीलाई मिलाए, अनि त्यसको नेतृत्व गर्ने मान्छेको हो भन्दा प्रचण्ड उनी राष्ट्रपति के अरे प्रधानमन्त्री भए। अब प्रचण्डले राजीनामा दिए भने हेर्नुहोस् है, पहिलो कुरो त प्रचण्डले राजीनामा दिन्न भनिसके। हेर्नुहोस्, यहीँ चाहिँ तपाईँको जब पहिलो घाँसमा ढुङ्गा भइसक्यो ओलीलाई, उनी फकाउन गइरहेछन् बिहान हिँड्छ दाँत देखाएर। हेर्नुहोस् है, अब अर्को कुरो भनेको प्रचण्डले राजीनामा दिएनन् भने, हेर्नुहोस् है, दिएनन् भने के हुन्छ भन्दा एमाले सरकारबाट बाहिरिनुपर्छ।
विश्वास
हेर्नुहोस्, बाहिरिनुपर्छ, बाहिरिसकेपछि उसले के गर्नुपर्छ भन्दा आफ्नो विश्वासमत फिर्ता लिनुपर्छ। हेर्नुहोस्, विश्वासमत फिर्ता लिने बित्तिकै प्रचण्डको काम के हुन्छ भन्दा संविधानमै उल्लेख गरेको छ, यसरी चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको प्रधानमन्त्रीले त्यहाँ कुनै पनि दल फुटेमा, सरकारमा सहभागी भएको दल फुटेमा अथवा सरकारमा सहभागी भएको दल सरकारबाट बाहिरिएमा, समर्थन फिर्ता लिएमा 30 दिनभित्र उनले विश्वासको मत दिन पाउँछन् भनेको छ।
समर्थन फिर्ता लिएमा
हेर्नुहोस्, अब म सकाइहाल्छु, भन्नु न, म सकाइहाल्छु।
एउटा कुरा सर, एउटै कुरा सुन्नु होइन, अहिले उनी सरकारमा छन् होइन, ओली समर्थन फिर्ता ल्याएको छैन होइन, अनि यता गएर समीकरण बनाएका छन् होइन, अहिलेसम्म पनि फेरि विश्वास के भन्छ, विश्वासको उहाँले दिएको समर्थन फिर्ता ल्याएको छैन।
हो, ल्याएको छैन, हो
यो राजनीतिक बेमानी होइन,
ल्याएको छैन एकदमै। ल हेर्नुहोस् कति ठुलो बेमानी आफूले।
राजनीतिक बेमानी होइन भने।
हेर्नुहोस् है, मन्त्रीलाई बाहिर निकाले पनि छैन, मन्त्रीको राजीनामा पनि आएको छैन, प्रचण्ड सरकारलाई प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ आफू सहभागी पनि छ, प्रचण्डलाई प्रधानमन्त्री मानिरहेछ, अनि गएर बालुवाटारमा के भन्छ भन्दा राजीनामा दिनुहोस् भन्छ। हेर्नुहोस् कत्रो ठुलो बेमानी, हेर्नुहोस् कति ठुलो राजनीतिक बेमानी छ क्या।
पहिला त आफू निस्किनु पऱ्यो नि सरकारबाट।
पहिला सरकारबाट बाहिरिन पर्यो, दोस्रो अब हामीले दिएको प्रचण्डले दिएको समर्थन फिर्ता लिन्छु भन्न पर्यो, त्यस पछाडि प्रचण्डले अर्को कदम चाल्छन्, त्यो पनि संविधानमा व्यवस्था छ। त्यो कदम चाल्ने भनेको त्यो दिनबाट 30 दिनभित्र उनले विश्वास मत लिन्छन्। हेर्नुहोस्, 3 दिनभित्र तिमीहरू उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको काङ्ग्रेस र एमाले मिल्न सक्छ भने 30 दिनभित्र प्रचण्डले काङ्ग्रेसलाई मिलाउन सक्दैन, राप्रपालाई मिलाउन सक्दैन, उनी पनि त कोही मान्छे हो।
ए भनेपछि 30 दिनभित्र जे पनि हुनसक्छ
जे पनि हुनसक्छ, जे पनि हुन सक्ने भइसके पछाडि अहिले बालुवाटारमा नोरोटरको भुइँचालो गएको छ। अहिले आकस्मिक बैठक बसिरहेछ नेताहरूको त्यहाँ, के अरे यहाँ बालकोटमा अहिले आकस्मिक बैठक छ।
बालुवाटारमा।
हिजो के भनेर गयो हामी भनेर हेर्नुहोस्
अनि देउबा पनि सुन्नु, देउबा पनि एक थान आर्जुलाई बचाउनको लागि लम्पसार परेर आफ्नो पालो आउँदा आउँदै लम्पसार परेर चाहिँ बालकोटमा गएर लम्पसार परे हेर्नुहोस् होइन।
हो,
प्रचण्डले देउबालाई नै अफर गर्यो भने चाहिँ सकेन कुरो,
अनि सकेन, झन् हाताहाती हुने भयो।
हाताहाती हुने भयो नि,
ओलीले भनेको 1.5 वर्ष पछाडि के हो के हो त्यही पनि हेर्नुहोस्, भोलि फेरि पल्टुराम भएर प्रचण्डसँग मिल्न सक्छन्
थाहा छैन। थाङ्नामा हिजो मात्रै गिरिबन्धुको लागि नेपाल ऐन संशोधन विधेयक पास गर्न लगाएर आज मध्यरातमा सहमति गर्न सक्नेले भोलि देउबालाई सहजै छोड्लान्, थाङ्नामा सुत्दैनन् देउबा।
हो, अनि झुक्किन सक्ने के हो। ल हेर्नुहोस् त, यति ल हेर्नुहोस् त, हिजो त्यत्रो नेपाली संशोधन गर्न लाएर प्रचण्डलाई धोका दिने ओलीले 1.5 वर्ष पछाडि देउवालाई धोका दिँदैन।
त्यति मात्रै हो र अझ प्रचण्डले चाहिँ ओली फकाउनको लागि तपाईँको यो उसको स्टक मार्केटको
प्रबन्ध निर्देशक
प्रबन्ध निर्देशक जुन चयन प्रक्रिया छ त्यसलाई पुरानै प्रक्रियाबाट गर्ने भनेर पनि निर्देशन दिएका रहेछन्। यद्यपि त्यो आज अदालतले रोकेको छ
हो, उनकामा रोक्यो, उनकै मान्छे राख्नलाई फेरि।
उनकै मान्छे राख्नलाई।
ल हेर्नुहोस् है, अनि अर्को हेर्नुहोस्, अब धारा 2 भयो। अब धारा 3 मा अब यदि प्रचण्डले राजीनामा दिए भने, प्रचण्डले विश्वासमत प्राप्त गर्न सकेनन् अनि उनले राजीनामा दिने स्थिति आयो भने 30 दिन पछाडिको कुरा है, 30 दिन पनि एमाले समर्थन फिर्ता लिएको 30 दिन पछाडिको कुरा, त्यसमा धारा 3 आकर्षित हुन्छ। धारा 3 ले के भन्छ भन्दा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेको छ। अब हेर्नुहोस्, त्यो भनेको अहिले प्रतिनिधि सभामा सबभन्दा ठुलो सदस्य भएको दल कुन हो? नेपाली काङ्ग्रेस। त्यो दलको संसदीय दलको नेता को हो? शेरबहादुर देउवा। अनि कहाँबाट चाहिँ तपाईँको ओली प्रधानमन्त्री हुने क्या?
त्यही त यो प्रश्न मैले
के भने सुन्नु न, के भने यो संविधान च्यात्न पर्यो, हामीले बनाएको संविधान काम लागेन भनेर हामी अब यो संविधानको धारा होइन, पाटनको ढुङ्गे धारा अनुसार चाहिँ प्रधानमन्त्री बनाउँछौँ ओलीलाई भन्न पर्यो। होइन भने यो संविधानको पालनकर्ता राष्ट्रपति हो भने राष्ट्रपतिले अब प्रचण्डले यदि राजीनामा दिए भने धारा 76 को 3 लागू गर्नुपर्छ, होइन भने राष्ट्रपतिमाथि महाअभियोग लाग्दछ। हेर्न जानु होला, महाअभियोग लाग्छ, महाअभियोग लाग्छ, यो कुरा सर्वोच्च अदालत पुग्छ।
राष्ट्रपतिमाथि
हेर्नुहोस्,
त्यही त विद्यादेवी भण्डारी,
जहिले पनि केही थान मान्छेलाई चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारबाट जोगाउनुको निमित्त, केही थान मान्छेलाई चोख्याउनुको निमित्त जहिले पनि अदालत दाहिने हुँदैन है, यो चाहिँ हेर्नुपर्छ।
विद्यादेवी
यो कुरा बुझिसके पछाडि अहिले मैले भर्खर पाएको सूचना अहिले बालकोटमा हल्ली चल्ली छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।